घरमा श्रीमती हुँदाहुँदै पनि श्रीमती छैन भन्ने लभ पारिदिने, अनि पछि त्यो केटीलाई अब लभमा पारिदिइसकेपछि बल्ल थाहा हुन्छ, अनि त्यो केटाको फ्यामिलीलाई थाहा हुन्छ नि, गोलमाल हुन्छ, त्यो पनि हुनसक्छ। तर कुनै कुनैले चाहिँ यदि जानी बुझी नै हो भने चाहिँ कसैको लाइफमा खेलवाड नगरिदिनु होला भन्न चाहन्छु। अब अहिले धेरै एकदम हो, त्यो हुँदाखेरि चाहिँ हामीलाई देख्नेलाई पनि अलिकति नरमाइलो नै लागेको छ होइन।
अहिले हेर्दा कलाकार
अस्ति पनि एकजना कलाकारकै एउटा कन्ट्रोभर्सी आएको थियो अर्काकै बुढासँग भनेर, अनि फेरि अहिले एकजनाको आएको छ।
अहिले पछिल्लो समय
त्यस्तो चाहिँ नगरिदिनु होला। यदि अब केटाले झुट बोलेर मायामा फसाएको हो भने त अब ठिकै हो, नत्र जानी जानी चाहिँ कसैको घरबार बिगारिदिने काम नगर्नु होला। बिचरा त्यसरी रुँदै मिडियामा आउनुभएको छ, अब छोराछोरी पनि छन् होइन, अब त्यस्तो साह्रो कसैको लाइफमा चाहिँ त्यस्तो नगर्नु होला भन्न चाहन्छु। मेरो चाहिँ कस्तो छ भने मैले हेयर स्टाइल चेन्ज गरेँ भने डिफ्रेन्ट डिफ्रेन्ट हिरोइन जस्तै देख्छु क्या म, भन्नुहुन्छ है भन्दाखेरि चाहिँ अब
ए अहिले चाहिँ ठ्याक्कै हेर्दाखेरि अरुणिमा लम्साल जस्तै देख्दो रहेछ अहिले चाहिँ, ठ्याक्कै त्यस्तै होइन, अरुणिमा लम्साल जस्तै होइन, त्यस्तै त्यस्तै देख्दो रहेछ है।
हो र।
तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँले चाहिँ त्यो हेर्दाखेरि हो कि मलाई त्यस्तै देखिन्छ कि जस्तो चाहिँ फिल हुन्छ हुँदैन तपाईँलाई?
यस्तो म चाहिँ सानो स्कुलमा पढ्दाखेरि चाहिँ मेरो साथीहरूले तेरो फेस त हिरोइन अरुणिमा लम्सालको जस्तै छ नि भनेर भन्थ्यो सानोमा चाहिँ। अनि अहिले पनि प्रायले त्यही नै भन्नुहुन्छ, प्रायले चाहिँ।
अहिले पनि भन्न चाहिँ भन्नुहुन्छ।
अनि कपाल कर्ली गर्दाखेरि चाहिँ कस्तो रेखा थापा जस्तो देख्यो नि भन्नुहुन्छ। अनि कुनै कुनैले फेरि एलिना चौहान जस्तो नि देख्यो भन्नुहुन्छ, खै थाहा भएन।
ए हो र, तपाईँको धेरै रूप रहेछ नि त्यसो भए।
धेरै रूप रहेछ, मान्छे एक रूप अनेक रहेछ मेरो।
काली माता है क्या तपाईँ? काली माता है क्या तपाईँ?
हो।
अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ?
पछिल्लो समय चाहिँ हल्का फुल्का म्युजिक भिडियो गरिरहेको छु, अनि टिकटकलाई पनि टाइम दिइरहेको छु, एज अ इन्फ्लुएन्सर पनि काम गरिरहेको छु। अनि त्यही हो, अब चाहिँ स्पेसल चाहिँ सेनोरिटा कलेक्सन चाहिँ ल्याउँदैछु।
भनेपछि अब चाहिँ म्युजिक भिडियोलाई नै अलिकति फोकस गरेर टाइम दिन चाहिँ सुरु गर्नुभएको कि होइन, कहिलेकाहीँ यसो झक्का झुक्का मात्रै हो?
होइन, अब चाहिँ कस्तो भयो भने अब फ्री नै छु होइन। अब पार्लर हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो नि, म्युजिक भिडियोलाई पनि टाइम दिनु नसकिने, पार्लर पनि छोड्न नसक्ने हुन्थ्यो। अब अहिले चाहिँ म टोटल्ली फ्री भएको कारणले चाहिँ टाइम मजाले दिन सक्छु एकदम।
अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
अहिले चाहिँ मम्मी ड्याडी म मात्रै छौँ।
भनेपछि पहिला साथ सपोर्ट चाहिँ तपाईँलाई कोबाट भएन? मम्मीबाट भएन, ड्याडीबाट भएन?
साथ सपोर्ट चाहिँ कस्तो भने मम्मी ड्याडीले त त्यस्तो केही भन्नुहुन्थेन, दाइ भाइ चाहिँ त्यही त अब त्यस्तै हो नि, हामी त अब उता गाउँतिर जन्मेको मान्छे हो, अब के सोच्नुहुन्थ्यो नि यो फिल्ड राम्रो छैन, यसमा गर्नु हुँदैन, या अब यो फिल्ड चुज गरेर मैले के काम गरेँ भने चाहिँ ओ फल्नाकी छोरी त यस्तो बिग्री चाहिँ यस्तो फिल्डमा लागि चाहिँ भन्ने पनि थियो कुनै टाइममा होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब मेरो फ्यामिलीमा नि त्यस्तै माइन्ड भएको होला सायद।
भनेपछि तपाईँलाई म्युजिक भिडियोमा काम गर्ने चाहना चाहिँ सानैदेखि थियो
सानैदेखि एकदम म्युजिक फिल्डमा अनि कलाकारितामा मिडिया फिल्डमा सानैदेखि नै।
है?
मैले क्लास 8मा पढ्दाखेरि एफएममा प्रोग्राम चलाउँथेँ।
एफएममा प्रोग्राम चलाउनुहुन्थ्यो। भनेपछि त्यो बेलादेखि नै तपाईँलाई कलाकार क्षेत्रमा एकदम फोकस थियो, कलाकार क्षेत्रमा आउनु पनि भयो, म्युजिक भिडियो पनि खेल्नुभयो। तर आफूलाई एकदम मन परेको क्षेत्रमा जस्तै मान्छेहरूको त भनाइ हुन्छ नि, जस्तै आफ्नै परिवारबाट पनि तपाईँले त भोग्नुभयो भनेपछि त्यो मनमा चाहिँ कस्तो फिल हुँदो रहेछ?
हो।
जस्तै आफूलाई एकदम मनपर्ने फिल त यो क्षेत्रमा तपाईँले के कस्तो त भोग्नुभयो भनेपछि तपाईँलाई त्यो फिल चाहिँ कस्तो भयो त्यति बेला?
अब कस्तो मनमा त्यही त भने, अब जब मलाई यो फिल्ड छोडेर मैले पार्लर खोलेँ होइन, अनि पार्लर खोले पनि मैले टिभीमा प्रोग्राम चलाउन जान्थेँ कि 4 बजीको मेरो एभ्रिडे हेलो प्राइम भन्ने प्रोग्राम थियो, एभ्रिडे जान्थेँ म, घरमा नभनी नभनी बेलुका 4 बजेको थियो, 3 बजे जान्थेँ, प्रोग्राम चलाएर 5 बजे आउँथेँ। भनेपछि मेरो भित्रैदेखि रहर नै मेरो मिडिया फिल्डमा हो कि। अब आजभन्दा 7-8 वर्ष अगाडि मैले आफै भ्लग बनाउँथेँ फोनबाट होइन।
ए
अब पहिला त्यति बेला प्रायः कोही पनि हुनुहुन्थेन भ्लगहरू बनाउने होइन, अनि धेरै कम हुनुहुन्थ्यो। भनेपछि यो फिल्ड खै किन हो लास्ट मनपर्ने कि।
जस्तै मान्छेहरूले सोचे जस्तो चाहिँ तपाईँले फिल्ममा भोग्नुभयो भन्नुभएन, जस्तै यो फिल्ममा मान्छेहरू हेर्ने नजर अलि पनि अलिक गलत छ मान्छेहरूले होइन, किनभने कहिलेकाहीँ त्यही टाइपको पनि आइरहेको हुन्छ होइन। र तपाईँले चाहिँ यो फिल्ममा त्यो भोग्नुभयो भने तपाईँलाई त्यो मान्छेले सोचे अनुसारको त्यो चाहिँ हो कि होइन रहेछ, के छ तपाईँलाई के लाग्छ यसमा?
हो पनि, तर कस्तो हुन्छ नि मान्छे अनुसार पनि हुन्छ होइन। अब कतिपय हुन्छ कि म जे गरेर भए पनि हिरोइन बन्छु, चाहे जस्तो सुकै स्थितिमा नि गिर्नु परोस् हिरोइन बन्छु भन्ने हुन्छ कतिपयको चाहिँ। अब कतिपयको चाहिँ भित्रदेखि रहर हुन्छ होइन। अब मेरो साइडमा चाहिँ हो केटी मान्छे हो, अब कुनै डिरेक्टर या कुनै प्रोड्युसरले मन पराएर मलाई है तिमी मेरो गर्लफ्रेन्ड बन भन्ने कुरा छुट्टै हो, तर बन्नु र नबन्नुमा त मेरो हातको कुरा हो नि त। अब परिन्छ, हामी केटी मान्छे हो, कहिलेकाहीँ त्यस्तो हुन्छ। अब त्यसलाई चाहिँ कसरी आफूले ट्याकल गर्ने भन्ने कुरा हो। मैले पनि दुई तिनवटा मुभी त्यस्तै त्यस्तै कारणले छोडिदिएको पनि हो होइन।
भनेपछि तपाईँलाई पनि कुनै डाइरेक्टर प्रड्युसरबाट त्यो प्रस्ताव आयो तपाईँलाई?
आउँछ। अब कस्तो हुन्छ भने जस्तै अब कुनै केटाले केटीलाई देखाएर मन परेर या मैले तिमीलाई साथ सपोर्ट गर्छु भनेर त्यस्तो हुन्छ, तर आफू त्यो लाइनमा जाने कि नजाने भन्ने हो नि त होइन।
खास के भन्छन् डाइरेक्टर प्रड्युसरहरूले चाहिँ खास तपाईँहरूलाई बार्गेनिङ चाहिँ कस्तो गर्छन् तपाईँहरूसँग, खास डिल चाहिँ के कुरामा गर्छन्? जस्तो तपाईँले भन्नुभयो नि यस्तो कुरा भोग्छन्, तपाईँले चाहिँ कस्तो कस्तो भोग्नुभयो तपाईँले चाहिँ?
मलाई चाहिँ त्यो जस तपाईँ राम्रो लाग्छ के अरे गर्लफ्रेन्ड बोयफ्रेन्ड बनौँ, हरेक मुभीहरूमा साथ सपोर्ट गर्छु चाहिँ भन्नुभएको थियो, तर
यहाँनिर त कतिले सिधै रातै बिताउँ पनि भन्छन् रे होइन,
भन्नुहुन्छ होला, त्यस्तो चाहिँ भन्नु भएन, त्यस्तो चाहिँ भन्नु भएन।
तपाईँलाई चाहिँ भनेन?
तर गर्लफ्रेन्ड बनौँ, हाम्रो हरेक प्रोजेक्टमा तपाईँ नै हुन्छ, यस्तो यस्तो चाहिँ भन्नुभएको थियो। त्यस्तो रातै बिताऊँ भनेर चाहिँ त्यस्तरी भन्ने आँट चाहिँ गर्नु भएन।
भनेपछि त्यो पनि भन्न बाँकी थियो होला तपाईँको गर्लफ्रेन्ड हो।
थियो होला, तर मैले चान्स दिइनँ, थियो होला नि। अब
के छ, कसैले गर्लफ्रेन्ड बनाऊँ भनेर प्रस्ताव गर्दा त बोयफ्रेन्ड बनाऊ बनाऊ भन्ने फिल चाहिँ हुन्छ हुँदैन?
यस्तो हो कि अब बोयफ्रेन्ड बनाम बनाम भन्ने फिल पनि कस्तो हुन्छ भने कसैसँग मन मिल्नु पर्यो होइन, विचार मिल्नु पर्यो, म उहाँलाई मन पर्नु पर्यो होइन। त्यत्तिकै गर्लफ्रेन्ड बनाम अँ हुन्छ बनाऊँ भन्ने त होइन नि त माया भनेको त। अब सबै कुराहरू विचारहरू मिलेर मैले उहाँलाई मन पराएर भन्ने कुरा हो। अब त्यस्तोमा चाहिँ कस्तो हुन्छ नि, कोही आफूभन्दा एजेड हुन्छ, कोही आफूलाई मन नपर्ने हुन्छ, कोही आफूले नसोचेको हुन्छ, अनि त्यो भन्दा बित्तिकै लप पार्ने कुरा त भएन होइन।
भनेपछि मन विचार मिल्नु पर्यो।
अनि विचार मिल्नु पर्यो, मन मिल्नु पर्यो, एकअर्काले बुझ्नु पर्यो। अब मुभीकै लागि भनेर अँ म हजुरको गर्लफ्रेन्ड बन्छु अँ गर्दै हिँड्नु त भएन होइन। त्यही हो।
कति त अनि हुन्छ ठिक छ गर्लफ्रेन्ड बन्छु भनेर मुभीसम्म गर्लफ्रेन्ड बन्ने, त्यसपछि अनि नचिन्ने।
मैले अघि हजुरलाई भनिसकेँ, कतिपय कसै कसैको यस्तो मनभित्र नसा चढेको हुन्छ कि म जुनै हालतमा जुन हदसम्म गिरेर पनि म नायिका बन्छु भन्ने, प्राय त भन्दिनँ, कतिपयको त्यस्तो हुन्छ है। अब त्यो हुन्छ भन्दैमा अब सबै मान्छे सबै केटी मान्छे त्यस्तो पनि गर्दैनन्। अब कतिपयहरू अब हाइटदेखि लिएर फिगरदेखि लिएर एक्टिङदेखि लिएर सबैबाट पर्फेक्ट भएर एक्टिङ सिकेर पनि आएको छन् नि त होइन। त्यही भएर अब सबैलाई त्यस्तो भन्नु चाहिँ मिल्दैन। अब छन् होला भित्रभित्र, हामीलाई के थाहा।
हजुर विवाहित कि अविवाहित?
म भन्दिनँ कि के तपाईँ के मेरो फ्यानहरू मेरो के अरे उहरू सबै भगाइदिन खोज्या हो।
होइन होइन भन्नु यति यति
म सिङ्गल हो, मैले भनिरहेको छु म सिङ्गल हो, सिङ्गल हो, सिङ्गल हो।
होइन, अब हाम्रो दर्शकहरूलाई हुन्छ यति राम्री मान्छे होइन विवाहित हो कि अविवाहित होला?
म सिङ्गल हो, अविवाहित हो म, अविवाहित, अनम्यारिड हो म चाहिँ।
हजुर अविवाहित हुनुहुन्छ, अनम्यारिड त हो, अनि बिहा होला कि नबिहा होला?
हजुर बिहा पनि छैन साँच्ची भनेको।
बिहा होला कि नबिहा?
यस्तो हुन्छ नि कसै कसै, होइन होइन, मेरो चाहिँ म अहिले लिटरली टोटल्ली म सिङ्गल नै हो होइन।
तर यति पत्याउनुहुन्न है हाम्रो दर्शकले। ए भनेपछि अहिले ब्रेकअप भइसक्यो तपाईँको?
मेरो बोयफ्रेन्ड पनि हुनुहुन्न।
भनेपछि अहिले छुटिसक्यो तपाईँको अहिले छुटिसक्यो बोयफ्रेन्ड।
हजुर कहिले जोडिया थियो र छुट्नलाई?
अनि यो
कस्तो कुरा गरिसिन्छ यार। ल अब म यत्तिको केटी छु भनेर मेरो बोयफ्रेन्ड हुनै पर्छ?
पत्याउनुहुन्न हाम्रो दर्शकहरूले,
हुनुहुन्न, मेरो बोयफ्रेन्ड हुनुहुन्न,
यति राम्री मान्छेको बोयफ्रेन्ड छैन भन्दा कसैले पत्याउँछ त?
छैन। बोयफ्रेन्ड भएको कल आउँथ्यो, देख्नुभयो? म आज दिनभरि नै छु होइन, मेरो फोन आएको देख्नुभयो एकचोटि, नत्र त हो कहाँ हो के हो कस्तो हो बेबी डार्लिङ भन्थ्यो होला नि होइन।
कल त अहिले आइरहेको थियो।
कोही पनि छैन मेरो।
अहिलेसम्म बोयफ्रेन्डै बनाउनु भएको छैन? हामीले पत्याउनु पर्ने अब, हामीले पत्याइदिने अब।
खै अब यस्तो हो, अब कसैले मलाई मन पराउनुहुन्थ्यो होला, मैले कसैलाई मन पराउँथेँ होला, तर बोयफ्रेन्ड चाहिँ बनाएको छुइनँ।
त्यो नि साँचो माया गर्नुहुन्थ्यो, छुट्यो।
छुटे होइन के, कहिले लभ परेको थियो र छुट्नलाई?
अहिलेसम्म लभै परेको छैन तपाईँको?
अँ
किन, कारण किन
खै किन हो किन हो, मलाई अहिलेसम्म कसैले प्रपोजै हानेको छैन।
त्यो नढाँट्नुहोस् क्या।
हो के? ए सबैले के सोध्नुहुन्छ त, तिम्रो त बोयफ्रेन्ड होला भो, हामी ट्राई नगरौँ प्रपोज नगरौँ भन्नुहुन्छ, आफै टाढिनुहुन्छ त म के गर्नु?
भनेपछि तपाईँलाई आजसम्म कसैले प्रपोज गर्ने आँट गर्नु भएन?
है?
अहिलेसम्म मैले लेटर सानोमा चाहिँ आएको थियो,
अब लेटर त कहाँ आउँछ अहिले, लेटर त आउन्न के अहिले, लेटर त जमाना गइसक्यो।
कसैले प्रपोजै गर्नु साँच्ची भनेको मायालाई नि टक्क हुन्छ नि, कोही कोहीले बुके लिएर, रिङ लिएर, घुँडा टेकेर अनि I love you भनेर मलाई कसैले पनि प्रपोज गरेको छैन त्यसरी।
आजभोलि त प्रपोज गर्नै पर्दैन रे भन्छन् फेरि।
किन प्रपोज गर्नुपर्छ नि ल?
प्रपोज नगरे नि माया प्रेम बढ्छ रे त अनि।
होइन, अब कस्तो हुन्छ नि, अब जस्तै अब हामी दुईजना कुरा गरिरहेको छौँ होइन, अब पछि हजुरले मलाई मन पराउनुहुन्छ होला, मैले हजुरलाई मन पराउँछु, तर प्रपोज नगरी I love you I love you too नभए भने त ल पर्दैन होला नि सायद।
त्यो त मनभित्रको भावना हो। I love युले के भन्छ के गर्छ त, मनको कनेक्सन हुनु पऱ्यो नि।
तर प्रायः रुल्स हुन्छ कि, जे कुराको पनि रुल्स हुन्छ, बुझ्नुभयो? कसले
त्यो मनको कनेक्सन हेर्ने होला नि त, I love you हेर्ने होइन होला नि त। अनि
अनि कसरी थाहा हुन्छ त? अनि तपाईँले मलाई मन पराउनु भएको छ छैन के भने कसरी थाहा हुन्छ त? अनि
त्यो ह्याबिटबाट पनि थाहा हुन्छ र त केटी मान्छेलाई ठ्याक्कै बुझ्छ र झन् आँखाबाटै हेर्छन् बुझ्छन् रे। भनेपछि तपाईँले चाहिँ आफूलाई मनपर्ने मान्छेको भेट्नुभयो भेट्नु भएन अहिलेसम्म?
अहिलेसम्म भेटाएको छैन, अब भेट्छु कि यो इन्टरभ्यू पछि हेरौँ।
फेरि तपाईँको बोयफ्रेन्डहरूले फेरि मेसेज यहाँ कमेन्ट गर्नु होला फेरि।
बोयफ्रेन्डहरू रे छैन कि मेरो बोयफ्रेन्ड। अब यो इन्टरभ्यूबाट चाहिँ मैले अब कोही राम्रो मलाई माया गर्ने मान्छे पाउँछु कि भन्ने आश गरिरहेकी छु।
कस्तो मान्छे खोजी हुनुहुन्छ भनिदिनुहोस् त।
म चाहिँ कस्तो भनेपछि मलाई एकदम धेरै माया गर्ने, टेक केयर गर्ने, साथ सपोर्ट गर्ने, कुराहरू बुझिदिने, अनि त्यही हो, सबभन्दा धेरै चाहिँ मलाई केयर गर्ने चाहिँ चाहियो।
केयर मात्रैले नपुग्ला, ह्यान्डसम चाहिएला, सम्पत्ति होला चाहिएला, अहिले केटीहरूलाई त्यस्तो चाहिन्छ अरे भन्छन्।
त्यस्तो होइन, मैले के भन्छ नि,
केयर मात्रै गरेर नपुग्ला फेरि अलिकति।
होइन, अब कस्तो हुन्छ नि, दुईजना मिलेर कमाउने नि त्यो त।
है भनेपछि
तर कस्तो हुन्छ नि, मैले भने नि मलाई त्यो ह्यान्डसम त्यस्तो त्यस्तो केही पनि बडी बिल्डर त्यस्तो चाहिँ होइन, जस्ट मलाई ल मैले के भनिरहेको छु, बडी बिल्डर ह्यान्डसम त्यस्तो पनि होइन, म आफै उसलाई जिममा लान्छु, म आफै उसलाई बडी बिल्डर बनाउँछु होइन, टक्क कपाल कपाल हामी जिम हान्छौँ होइन, टक्क उ गर्छु कि त्यस्तो बडी बिल्डर ह्यान्डसम भन्यो भने म लगेर उसलाई ह्यान्डसम बनाइदिन्छु।
यो त सबै भन्ने कुरा न मात्रै भन्ने गीत छ त अनि। हो र
म पार्लर पनि आउँछ, हप्तै पछि फेसियल गरिदिन्छु, जिम लिएर जान्छु,
भने बडी बिल्डर भएको चाहिएन, हाम्रो सागर सर जस्तो भयो भने।
म बनाइदिन्छु कि लगेर। म त फेरि एकदम जिम गर्ने मान्छे हो, म सँगै लिएर जान्छु, म सँगै वर्कआउट गराउँछु, म सँगै सबै सागर
भनेपछि अनुहार जस्तो भयो नि मतलब भएन।
अनुहार अब कस्तो हुन्छ
तपाईँले भनेअनुसार त्यही हो।
होइन, अब यस्तो पनि नहोस् कि फेरि छी सङ्गमको बोयफ्रेन्ड, सङ्गमको बुढो त यस्तो नराम्रो छी भन्ने चाहिँ नहोस् होइन, not bad के त्यस्तो हुन्छ नि त।
ए
अब कस्तो हुन्छ नि, ओहो वाउ ह्यान्डसम टक्क बडी सडी भएको वाउ टाइपको नभए पनि हुन्छ, तर मलाई सुहाउने त हुनु पर्यो नि त।
है। अनि अहिलेको केटीहरूले चाहिँ अलिकति बढी सम्पत्ति अलिकति लाहुरेहरू खोज्छन् रे भन्छन्, तपाईँलाई चाहिँ त्यस्तो चाहना छैन?
यस्तो हो, अफकोर्स खोज्छन् नि, कुनै पनि केटीलाई आफ्नो लाइफ राम्रो होस् भन्ने जो केटीले पनि चाहन्छ होइन। अब हामी केटीहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ एउटा केटाले हामीलाई बिहे गर्यो भने त्यो केटाको हातमा हुन्छ कि त्यो केटालाई हामीलाई रानी बनाउने कि खरानी बनाउने भनेर चाहिँ, महारानी बनाउने कि खरानी बनाउने भनेर चाहिँ त्यो केटाको हातमा हुन्छ। भनेपछि हामी यत्तिकै जस्तो पाए त्यस्तै केटासँग त बिहे गर्न कसलाई रहर हुन्छ भन्नु त? कतिपय अस्ति भर्खर पाकिस्तानको एकजना एउटा न्युज पनि तपाईँले हेर्नु भएको थियो होला, एउटा फ्रान्सको विदेशी केटी, कस्तो राम्री केटी पाकिस्तानमा बिहे गरेर गयो, गएर त्यत्रो वर्ष बन्धक बनाएर अहिले कुरूप न के बनाएर छोडिदियो। त्यस्तो त कोही केटीले पनि चाहँदैन नि त। हामी त के चाहन्छौँ, हामीलाई माया गरोस्, राम्रोसँग पालोस्, राखोस्, हाम्रो हरेक कुराहरू पुरा गरिदियोस्। अफकोर्स पैसावाला अनि लाइफ सेटल भएको त जसले नै हेर्छ हो। कतिजना छन् होला कि होइन म त के अरे बिहान बेलुका खाना दिए मात्रै पुग्छ नि, त्यो भन्ने कुरा मात्रै हो।
हो, मैले पनि त्यही भने अघिदेखि, तपाईँ त्यो भन्ने कुरा मात्रै हो।
हो
त्यही भएर तपाईँले नि मलाई ह्यान्डसम चाहिएन, बडी बिल्डर चाहिएन भन्नु।
होइन, ह्यान्डसम त चाहिएन मलाई, साँच्ची हो। ह्यान्डसम भनेको कस्तो हुन्छ भने आफूले आफूलाई मेन्टेन गर्ने हो। मेरो हुनेवालाले मेन्टेन गरेको छैन भने म लगेर मेन्टेन गरिदिन्छु, जिम लगाइदिन्छु, मजाले वर्कआउट गराउँछु, बाइसेप ट्राइसेप निकालिदिन्छु होइन, त्यो गरिदिन्छु। तर लाइफ सेक्योर त जुनै पनि केटीले चाहन्छ आजभोलिको जमानामा।
तपाईँलाई लाहुरेहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई?
हजुर,
लाहुरेहरू चाहिँ कतिको मनपर्छ तपाईँलाई?
लाउरेहरू मनपर्छ
तपाईँको ज्यान हेर्दा त यसो लाहुरेको श्रीमती पनि खालको पऱ्यो। लाहुरे यस्तै यस्तै हेर्छन् नि त होइन?
हो र? अनि मेरो ज्यान हेर्दा अरूले चाहिँ मलाई मन पराउनु हुन्न
अथवा मन पराउनु हुन्छ हुन्न भन्दा नि तपाईँको अहिलेसम्म बोयफ्रेन्ड छैन भन्नुहुन्छ, त्यो हिसाबले त अनि मन नपराएर त होला नि होइन कि के हो?
अनि हो नि, त्यही भएर अब लाउरे खोज्नु पर्ला जस्तो। कोही छ ब्रिटिस लाउरे गाइस, कोही हुनुहुन्छ?
भनेपछि तपाईँलाई लाहुरे चाहिँ मनपर्छ।
होइन, मलाई त्यस्तो लाउरे नै भन्ने चाहिँ हुँदैन। त्यही हो, मलाई भने नि सुख दुःखमा साथ दिने, मेरो हरेक कुराहरू पुरा गर्ने, मलाई एकदम माया गर्ने, महारानी बनाउने जस्तो चाहिँ चाहिएको छ।
महारानी।
रानी होइन, महारानी।
अनि तपाईँको परिवारले, घर परिवारबाट त्यस्तो नहोला फेरि, घर परिवारले त सबै कुरा खोज्नु, फेरि तपाईँ त घर परिवारको पनि साथ सपोर्ट चाहियो होइन र?
यस्तो हुन्छ, अब घर परिवारले पनि त अब आफ्नो छोरीको लाइफ त राम्रै होस् भन्ने सोध्छ नि त, राम्रै फ्यामिलीमा होस् भन्ने सोध्छ, राम्रै ज्वाइँ परोस् भन्ने सोच्नुहुन्छ। त्यही भएर अब घर परिवारलाई चाहिँ मेरो चोइस नै घर परिवारको चोइस हुन्छ।
यो कुरामा चाहिँ सहमत हुनुहुन्छ। आजसम्म कतिवटा म्युजिक भिडियो खेल्नुभयो?
10-15वटा खेलेँ होला।
10-15वटा। कतिवटा बजारमा हिट भयो, कतिवटा फ्लप भयो?
हिट त त्यही 2वटा भयो, अरू चाहिँ भएन।
अरू भएन। भनेपछि अहिले पछिल्लो समय म्युजिक भिडियोलाई निरन्तरता दिँदै हुनुहुन्छ।
हजुर,
कसरी टाइम म्यानेज गर्नुहुन्छ त? पार्लर पनि चलाउँछु भन्नुहुन्छ फेरि अहिले बिचसक्नुभयो?
पार्लर त मैले बेचिसकेँ नि, 1.5 वर्ष भइसक्यो पार्लर बेचेको। अब चाहिँ मैले अनलाइन बिजनेस चाहिँ स्टार्ट गर्नेवाला छु। अनलाइन चाहिँ तपाईँको अब घरबाटै हुन्छ, त्यही भएर त्यस्तो
के के पाइन्छ अनलाइन बिजनेस पनि भनिदिनु त।
अनलाइन बिजनेसमा चाहिँ स्पेसल लेडिजहरूको जिमको ड्रेस, स्विमिङको ड्रेस, नाइट ड्रेस, अनि त्यसपछि लेगिज, स्टकिङहरू, अनि जति पनि मोटी दिदीबहिनी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्लिम देखाउने बेल्टहरू।
ए अँ,
अनि यो भनिरहँदाखेरि चाहिँ केटा मान्छेले हाम्रो लागि चाहिँ केही छैन भन्नुहुन्छ, त्यही भएर केटाहरूको लागि स्पेसल होइन, उहाँहरूको लागि चाहिँ जिमको प्रोटिनहरू, जिमको ड्रेसहरू, अनि त्यसपछि अब पछि पछि अब सबै आइटमहरू त राख्छु होला, अहिले स्टार्टिङमा चाहिँ त्यो राख्नेवाला छु म चाहिँ।
अँ, ए ए तपाईँको अनलाइन चाहिँ कहाँबाट हुन्छ डेलिभरी?
अनलाइन घरबाटै हुन्छ।
डेलिभरी हो?
हजुर, अल ओभर घरमै बसी बसी फोन हेर्ने, अर्डर गर्ने, क्वालिटीमा नो कम्प्रोमाइज होइन, क्वालिटी एकदम राम्रो हुन्छ।
डेलिभरी घर? अँ, अँ, अँ,
अनि फेरि कस्तो हुन्छ भने अरू अनलाइन सपभन्दा धेरै सस्तो।
अर्कोभन्दा सस्तो हुन्छ तपाईँकोमा?
त्यस्तो हुन्छ।
भन्ने मात्रै हो, सस्तो भन्छ नि, फेरि महँगै दिन्छ भन्छ नि।
होइन, म त प्राइस नै त्यही हालिदिन्छु होइन, तर मैले पनि धेरै नाफा नखाओस् र मलाई हेरेर किन्नेले पनि धेरै घाटा नखाओस्, मैले चाहिँ त्यो उसले गरेको हो कि।
अँ, उम्,
अब यहाँ चाहिँ कस्तो हुन्छ नि, ठ्याक्कै डबलै राखिदिने, अब हाफ प्राइसमा किनेर डबलै गरिदिने हुन्छ।
उम्,
अझ अनलाइन भनेपछि यस्तो महँगो राखिदिनुहुन्छ, मेरोमा चाहिँ त्यस्तो हुँदैन।
भनेपछि तपाईँहरूले फिगर मेन्टेन गरिरहनु भएको जिम गरेर हो?
फिगर त मेन्टेन गर्नु परेन त।
अब बिहे ठ्याक्कै कहिले गर्नुहुन्छ त अब?
बिहे अब म अबको 20 वर्षपछि बिहे गर्दैछु गाइस, सबैजना आउनु होला मङ्सिर 18 गते।
20 वर्षपछि।
अनि त्यसपछि त्यति बेला सायद 20वटै खसी काट्छु होला। अब त्यति बेलासम्म मेरो सबै आउनुहुन्छ होला भोज खान, त्यही हो। ओके।
भनेपछि तपाईँको बोलीको विश्वास रहन्छ भन्ने कुरा यहाँबाट थाहा भयो। तपाईँलाई अघि बोयफ्रेन्ड छैन भन्नुभयो नि।
अब त्यो बिहे भन्ने कुरै त्यो ऊ नै हुँदैन क्या। हजुरले सोध्नुभयो, मैले मजाक गरेँ, मजाक गर्दैमा तपाईँले फेरि बोलीको विश्वास छैन नभन्नु होइन, मैले जस्ट मजाक गरेको।
तपाईँले बोयफ्रेन्ड छैन भनेको तपाईँको फेसमा म्याचै गरेको छैन क्या।
हजुर, किन तपाईँ ज्योतिषी हो?
बोयफ्रेन्ड छैन भनेको
तपाईँ हात हेराउनुहुन्छ, मुख हेराउनुहुन्छ? अचम्मै छ।
तपाईँ अन्त फेसमा ऊ ठ्याक्कै फोन आयो बोयफ्रेन्डको भन्दा भन्दा यस्तो हुन्छ। ल हेर्नु त।
दिदीको फोन हो, दिदीको फोन आएको। यस्तो हो, अब कतिपय कुराहरू पर्सनल राख्दै राम्रो हुन्छ होइन। जे होस्, अब मेरो चाहिँ अब त्यही हो, बिजनेसमा यहाँहरूलाई मैले एकदम राम्रो कामहरू दिउँ होइन। अनि अब जस्तै म म्युजिक भिडियो गरेँ या मैले केही प्रोजेक्टहरू ल्याएँ भने मेरो कामले यहाँहरूलाई चित्त बुझाउन पाऊँ होइन। अब मैले बोलेका कुराहरू कतिपय अब मजाकमा पनि बोलिरहेको छु होइन, अब त्यो कुरालाई चाहिँ सिरियस नलिनु होला, फेरि बोलीमा विश्वास नरहेछ नभन्नु होला, मैले अलिकति मजाक पनि गर्छु
अलिक पछिल्लो समय चाहिँ कलाकारहरूको अलिकति काण्डहरू निस्किने गरिरहेको क्या।
है। हो नि,
तपाईँले कसरी हेर्नु भएको यो चाहिँ, जस्तै कलाकार खालि अर्काको श्रीमान मात्रै हेर्छन् रे भन्ने?
काण्ड भन्नाले कस्तो काण्ड? यसमा चाहिँ म के भन्न चाहन्छु भने त्यति साह्रो कसैको घरबारै नबिगारिदिउँ होइन। हुन त फेरि यस्तो हुन्छ कि केटाहरू हुन्छ नि, अब सबै केटालाई त भन्न खोजेको होइन। अस्ति पनि एकजना कलाकारकै एउटा कन्ट्रोभर्सी आएको थियो अर्काकै बुढासँग भनेर, अनि फेरि अहिले एकजनाको आएको छ।
अहिले पछिल्लो समय
त्यस्तो चाहिँ नगरिदिनु होला। यदि अब केटाले झुट बोलेर मायामा फसाएको हो भने त अब ठिकै हो, नत्र जानी जानी चाहिँ कसैको घरबार बिगारिदिने काम नगर्नु होला। बिचरा त्यसरी रुँदै मिडियामा आउनुभएको छ, अब छोराछोरी पनि छन् होइन। अब त्यस्तो साह्रो कसैको लाइफमा चाहिँ त्यस्तो नगर्नु होला भन्न चाहन्छु। घरमा श्रीमती हुँदाहुँदै पनि श्रीमती छैन भन्ने लभ पारिदिने, अनि पछि त्यो केटीलाई अब लभमा पारिदिइसकेपछि बल्ल थाहा हुन्छ, अनि त्यो केटाको फ्यामिलीलाई थाहा हुन्छ नि, गोलमाल हुन्छ, त्यो पनि हुनसक्छ। तर कुनै कुनैले चाहिँ यदि जानी बुझी नै हो भने चाहिँ कसैको लाइफमा खेलवाड नगरिदिनु होला भन्न चाहन्छु। अब अहिले धेरै एकदम हो, त्यो हुँदाखेरि चाहिँ हामीलाई देख्नेलाई पनि अलिकति नरमाइलो नै लागेको छ होइन।
अहिले हेर्नु कलाकार
अस्ति पनि एकजना कलाकारकै एउटा कन्ट्रोभर्सी आएको थियो अर्काकै बुढासँग भनेर, अनि फेरि अहिले एकजनाको आएको छ।
अहिले पछि
त्यस्तो चाहिँ नगरिदिनु होला। यदि अब केटाले झुट बोलेर मायामा फसाएको हो भने त अब ठिकै हो, नत्र जानी जानी चाहिँ कसैको घरबार बिगारिदिने काम नगर्नु होला। बिचरा त्यसरी रुँदै मिडियामा आउनुभएको छ, अब छोराछोरी पनि छन् होइन। अब त्यस्तो साह्रो कसैको लाइफमा चाहिँ त्यस्तो नगर्नु होला भन्न चाहन्छु। त्यो चाहिँ ठिक होइन।
भोलि एउटा भोलि
अब एक दुईजना कलाकारले गर्दा अब सबैलाई त्यस्तै हुन्छ नि त होइन। अब यो पनि यस्तै गर्छ होला, यो पनि अर्काको बुढासँग लाग्छ होला भन्ने हुन्छ नि त। त्यस्तो जानी जानी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
तपाईँको त्यस्तो चक्कर छैन नि अर्काको बुढासँग, त्यही भएर तपाईँले सेपरेट राख्नुभयो क्या, कतै उसको पनि बुढी छ घरमा भन्ने डर त हुन्छ नि त होइन।
छैन छैन छैन, त्यस्तो केही छैन, त्यस्तो केही पनि छैन।
तर एउटा कलाकारसँग एउटा इन्डस्ट्रीलाई अलिकति असर त परेन होइन।
एकदम असर पर्यो, हामीले पनि नसोचेको कुरा भयो होइन।
भोलि तपाईँ कलाकार भएन भन्दाखेरि
अब आजभन्दा एक दुई महिना अगाडि नै होला एकजना कलाकारकै भिडियोहरू आएको थियो होइन।
अहिले एक हप्ता अगाडि फेरि आयो फेरि होइन,
अहिले फेरि एक हप्ता अगाडि पनि आयो। त्यो गर्दाखेरि चाहिँ हामीलाई पनि एकदम नराम्रो लागेको छ।
तपाईँ अलिकति म कलाकार हो भनेर खुलेर हिँड्न नि अलिक गाह्रो भयो होइन।
हो है, अब दुई तिनजनाको आयो, चार पाँचजनाको आउला, त्यो त्यसरी चाहिँ गाह्रो हुन्छ। त्यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छु।
खास यसमा गल्ती चाहिँ कसो हो? केटीले पनि त अब जस्तै श्रीमान छ भन्दा भन्दै माया गर्नु हो कि अथवा उहाँले अब झुटै बोलेर मात्रै त होइन होला, त थाहा त हुन्छ नि त होइन र।
त्यही त मैले भने, म एउटा केटी भएको नाताले मलाई पनि पऱ्यो होला कुनै कुनै टाइममा होइन, ए मेरो बुढी छैन, मेरो बुढी मरेको, मेरो यो भएको, मेरो डिभोर्स भएको भनेर पनि गर्न सक्छन् हेर्नु होइन। अनि त्यस्तै झुटै बोलेर फसाएको भए चाहिँ अब त्यस्तो केही भन्न सकिँदैन। यदि थाहा भई भई कुनै पनि कलाकारहरूले चाहिँ यसरी अर्काको घरबार बिगार्ने, अर्काको त्यो सम्बन्धैमा त्यो चोट पुर्याउने काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म त।
भनेपछि हजुरले म्युजिक भिडियो गर्दाखेरि एउटा गीत म्युजिक भिडियो खेलेको पारिश्रमिक चाहिँ कति लिनुहुन्छ? अनि तपाईँलाई कुनै दर्शकहरूले अब खेलाउन सक्नुहुन्छ होइन, कसैले अब होइन यो मान्छे ठिक छ राम्रो छ मेरो म्युजिक भिडियो काम गराउनु पऱ्यो भन्ने चाहना हुनसक्छ, तर हुन त रेट त भन्दैन भन्छ नि त, तपाईँले भन्नु चाहिँ भन्नुहुन्न।
हजुर।
तपाईँ रेट चाहिँ कति हो?
म नि भन्दिनँ हो, म पनि के अरे यस्तो हुन्छ अब कलमा कुरा गर्ने, अनि त्यसपछि तपाईँहरूको बजेट कति छ भन्छु, अनि फेरि मलाई कति दिनुहुन्छ भन्छु, अनि त्यसमा मलाई चित्त बुझ्यो भने चाहिँ हुन्छ भन्छु, चित्त बुझेन भने चाहिँ मलाई यति चाहिन्छ भन्छु। अनि अहिले यसरी त भन्नु मिल्दैन नि त।
अनि बजेट छैन भन्यो भने हुन्छ म फेरि पनि खेलिदिन्छु भन्ने चाहिँ हुन्छ हुँदैन?
बजेट छैन भनेर भन्यो भने चाहिँ अब यस्तो हुन्छ, कुनै कुनै अब पैसाको मात्रै सम्बन्ध हुँदैन, कुनै कुनै सम्बन्ध भनेको चाहिँ एउटा फ्यामिली रिलेसन या रिलेसनको पनि हुन्छ, या अब खतरा चल्ने गीत छ, खतरा राम्रो सर्जकहरूको छ, अनि खतरा सर्जकहरू हुनुहुन्छ, या भरे ल त्यो भिडियो खेलेर चाहिँ मलाई प्लस पोइन्ट हुन्छ भने फ्रीमा पनि खेल्छु।
हो। ए
हो र, हो र, त्यही भएर सोध्नुभयो हो।
ए होइन होइन।
ओके, ठिक छ।
हुन्छ, अब यस्तै हो कुराकानी है, हामी कुराकानी अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई भनिदिनु होला।
अन्तिममा त्यही हो गाइज, अब कतिपय कुराहरू मैले मजाक पनि गरिरहेको छु होइन, त्यसलाई सिरियस नलिनु होला। र स्पेसल कुरा चाहिँ मैले नेपालमै केही गरेर खान्छु भनेर सोचिरहेको छु होइन, के अरे अनलाइन बिजनेसको लागि सेनोरिटा कलेक्सन भनेर छिट्टै यहाँहरूमाझ ल्याउँदैछु। त्यसमा लेडिज जेन्ट्सको दुवैको हुनेछ र यहाँहरूले एकदम साथ सपोर्ट माया गरिदिनु हुनेछ। र म्युजिक भिडियोमा पनि मैले सकेसम्म राम्रो कामहरू दिनेछु यहाँहरूलाई, त्यसको लागि पनि हजुरहरूले धेरै माया गरिदिनु होला र मलाई प्लिज ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला। मलाई तपाईँहरूको राम्रो राम्रो
नराम्रो कमेन्ट आउँछ तपाईँलाई?
राम्रो राम्रो कमेन्ट गर्नु, हौसला दिनु हो होइन। मान्छे हो, कहिलेकाहीँ मान्छेबाट गलत हुन्छ। सङ्गम तिमीले यो गरिरहेको छौ, तिमीले यो गर त्यो गर भनेर सम्झाउन पाउने हजुरहरूको एकदम हक अधिकार छ र तपाईँहरूले मलाई सम्झाउनु होला, माया गरिदिनु होला, तर प्लिज ब्याड कमेन्ट नगरिदिनु होला। र हजुरलाई पनि thank you so much. यतिन्जेल हजुरहरूले नै हेरिदिनु भयो, हजुरलाई पनि thank you so much.
Bad comment भन्ने अलिकति कुरा गर्नु मन लाग्यो फेरि। कस्तो कस्तो कमेन्ट, कस्तो कस्तो कमेन्ट आउँछन् ब्याड कमेन्ट गर्नु त? तपाईँलाई खास नराम्रो चाहिँ किन भन्छन्?
नराम्रो त किन भन्दैनन् कि, मेरो अस्ति के भएको थियो नि, उहाँको इन्टरभ्यू दिएको थिएँ होइन।